स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone and a very warm welcome to another episode of Space Sambad. This is Marimsha, your regular host. So Saturday base episode मा यहाँलाई फेरि पनि स्वागत छ। हामी विभिन्न होस्ट र विभिन्न गेस्टका साथमा हरेक दिन उपस्थित हुने गर्दछौँ। अरू दिनमा हामी समसामयिक सँगसँगै राजनैतिक विषयवस्तुहरूमा कुराकानी गर्ने गर्दछौँ भने आज स्याटरडे बेस एपिसोडमा पर्टिकुलरली हामी कला, साहित्य, संस्कृति और हेल्थसँग रिलेटेड कुराकानी गर्ने गर्दछौँ र आजको स्पेस संवादमा हामी आज म्युजिकसँग रिलेटेड कुराकानीहरू गर्नेछौँ। सङ्गीतको विषयमा आज हामी कुराकानी गर्नेछौँ र सम्भवतः हामी गीत पनि सुन्ने प्रयास गर्नेछौँ आजको अतिथिबाट। सो उहाँको बारेमा थोरै इन्ट्रो दिनु पर्दाखेरि 2056 सालदेखि उहाँ सङ्गीत यात्रामा होमिनु भएको थियो र अहिले 2081सम्म हामी आइपुग्दाखेरि उहाँको सिल्भर जुब्ली अर्थात् 25 इयर्स कम्प्लिट अलमोस्ट भइसकेको छ र उहाँले चाहिँ विभिन्न 50 देशका ती 50 देशका भाषाहरूमा, 50वटा देशका भाषाहरूमा उहाँले चाहिँ सङ्गीत दिएर चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ आफ्नो नाम दर्ता गराउन सफल हुनुभएको छ। एउटा वर्ल्ड रेकर्ड होल्डर हामीसँग आजको स्पेस संवादको अतिथि हुनुहुन्छ। So without any further ado, please allow me to welcome हामीसँग हुनुहुन्छ सङ्गीतकार सन्तोष श्रेष्ठजी। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार र टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा आदरणीय दर्शकहरूमा पनि हार्दिक नमस्कार।
धेरै धेरै धन्यवाद। सुरुमा हजुरलाई आइदिनु भयो समय मिलाएर र आज अघि नै भनेको जस्तो होइन, एउटा रेकर्ड होल्डरसँग अगाडि बसेर यसरी कुराकानी गर्नु, सँगसँगै सङ्गीतकार र 25 इयर्स यहाँको कम्प्लिट अलमोस्ट भइसकेको छ, यसरी कुरा गर्न पाउँदाखेरि चाहिँ धेरै खुसी लागिरहेको छ मलाई चाहिँ पर्सनली।
यो अवसरको लागि तपाईँलाई अनि टेलिभिजन परिवार सबैलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद।
नयाँ नौलो चाहिँ के छ सर, अब सुनौ न, यहीँबाट सुरु गरौँ।
नयाँ नौलो अब सृजनात्मक कर्म गर्ने यात्रामा भएपछि सकेसम्म आफूले जानेसम्मको होइन, भ्याएसम्मको या यो हृदयले महसुस गरेसम्मको या यो मस्तिष्कले अह्राएसम्मको नवीन चिजहरू नै त्यसलाई महसुस गर्ने र त्यसलाई प्रस्तुतिका लागि तयारी गर्ने सोच जतिखेर पनि भइ नै रहन्छ।
हजुर हजुर।
त्यसै सिलसिलामा सङ्गीत कर्ममै बाँचिरहेको हुनाले सङ्गीतकै नवीन सृजनात्मक कामहरूमा नै दिनहरू व्यतीत भइरहेका हुन्छन्।
सृजनाका कामहरू हुन्छ नि सर, अब हामी कठिन छ भनेर भन्छौँ नि, साँच्चीकै कठिन हुँदो रहेछ?
अब यसलाई हेर्ने दृष्टिकोण त आफ्नो हुन्छ होइन। यसलाई कठिन तरिकाले हेऱ्यौँ भने कठिन पनि हुन्छ, सहज तरिकाले हेऱ्यौँ भने सहज पनि हुन्छ। मलाई के लाग्छ भने जुन सङ्गीत मेरो एकदम अन्तर्हृदयदेखिको रोजाइको विषय हो र रोजाइको विषय या रहरको विषयमा कठिन परिस्थिति आए पनि, अप्ठ्यारो, त्यो बाटो अप्ठ्यारो भए पनि त्यसमा रमाउन सकिन्छ भन्ने मलाई लाग्छ। किनभने अघि तपाईँले आरम्भमा 25औँ वर्ष व्यतीत भयो भन्नुभयो होइन।
हजुर हजुर एकदमै
अहिले यसरी हामी बसेर वर्षहरू गणना गर्दै जाँदाखेरि 25औँ वर्ष पार गरिएछ भन्ने महसुस भयो, नत्र भने 25औँ वर्ष पार भयो जस्तो पनि लाग्दैन नि।
हजुर अँ
हिजो अस्तिदेखि नै सङ्गीतमा थिएँ जस्तो।
अँ
त्यो केले बनायो भन्दाखेरि त्यो यात्रा कठिन भए पनि या अप्ठ्यारो भए पनि, सकारात्मकै भए पनि प्रतिस्पर्धा त छ नि।
हो
नेपाली सङ्गीतको बजारमा सन्तोष श्रेष्ठ जस्तो एउटा सङ्गीतमै परिचय बनाउँछु भन्नेहरू त थुप्रै नै हुनुहुन्छ नि होइन।
एकदमै हो हो
त्यस बिचमा सकारात्मक रूपमा भए पनि एउटा प्रतिस्पर्धा गर्दै पर्दा पछाडि रहेर
हजुर
सङ्गीत कर्म गर्नु भने त्यति सहज त छैन, अप्ठ्यारै हो।
अँ हजुर
तर मलाई के लाग्छ नि, यो मेरो रोजाइको रहरको विषय भए हुनाले त्यो एक प्रकारको त्यो प्यासन नै जस्तो भएको हुनाले त्यो कुनै अप्ठ्यारो भयो या गाह्रो भयो, मैले यति वर्ष व्यतीत गरेँ, यस्तो शब्द हेर्दा गाह्रो भयो यो सङ्गीत बनाउन गाह्रो भयो या यो गायक वा यो गायिकासँग यसरी काम गर्दा गाह्रो भयो या अग्रजहरूसँग को भेटमा कठिन भयो या अनुजहरूसँगको सहकार्य कठिन भयो भन्ने पनि नलागेर त्यो आफ्नो जिन्दगीमा सङ्गीतमै नै केही गर्ने भनेर हाम फालिसकेपछि त त्यहाँ पौडेर रमाउनु बाहेक अर्को उपाय छैन जस्तो लाग्छ।
हजुर हजुर, अप्सन छैन, हो पक्कै पनि। अब यहाँले 25औँ वर्ष पार गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई पनि छ होइन?
हार्दिक धन्यवाद। यो
थोरै वर्ष पनि होइन, 25 वर्ष भनेको त एकदम लामो वर्ष हो यो त। यसो पछाडि फर्केर हेर्दाखेरि कतिको आफूलाई चाहिँ ठिक छ, अब मैले चाहिँ यो क्षेत्रमा केही गरेको छु है, मेरो नाम चाहिँ यो क्षेत्रमा स्थापित भएको छ अथवा म चाहिँ आफै सन्तुष्ट छु भन्ने जस्तो चाहिँ कति लाग्छ हजुरलाई?
सन्तुष्टि भनेको त प्रगतिको बाटो बन्द हुनु हो। मान्छे जब सन्तुष्ट हुनु भनेको अब मैले केही गरिसकेँ कि अगाडि गर्नुपर्ने खासै छैन भन्ने भयो भने मान्छे असाध्यै सन्तुष्ट भएर बस्छ। त्यो भनेको त प्रगति रोकिनु हो भनेको त्यो हाम्रो 90 डिग्रीको सुई चाहिँ 90 180तिर ढल्कनु हो होइन।
हजुर
त्यसले गर्दा मलाई के लाग्छ भने समग्र रूपमा आफ्नो कामप्रति सन्तुष्ट पनि हुँदै जानु पर्यो कि मैले गरेका कामहरू सबै निरर्थक छन् त छैनन्, सार्थक छन् कि मैले प्रयास गरिरहेको छु होइन। त्यसले गर्दा म यसमै खुसी छु भनेपछि त्यसमा चाहिँ ज्यादै गुनासो गर्नुपर्ने, मैले समय किन यतातिर धेरै व्यतीत गरेँ होला या यो गरेको भए यो हुन्थ्यो होला भन्ने त्यति धेरै गुनासो छैन।
हजुर
समग्र रूपमा सङ्गीत क्षेत्रमै के गर्छु भनेर आइसकेपछि थुप्रै गीतकारहरू या गायक गायिका या समग्र सङ्गीतका अग्रज अनुजदेखि शुभचिन्तकहरू सँगको एउटा चाहिँ सहकार्य, आत्मीयता, सामिप्यता हुँदै आज हामी जसरी ती सङ्गीतकै बारेमा यसरी बसेर सार्वजनिक रूपमा कुरा गर्दैछौँ, त्यो सबै आजसम्मको यात्राको पक्कै पनि प्रतिफल हो जस्तो लाग्छ।
हजुर
त्यसले गर्दाखेरि सङ्गीतलाई पछाडि फर्केर हेर्दाखेरि मैले गुनासो गर्नुपर्ने ठाउँ चाहिँ देख्दिनँ, किनभने यो कसैले मलाई जबरजस्ती त यो सङ्गीत क्षेत्रमा जानुपर्छ भनेर धकेलेर पठाइदिएको होइन, म मेरो रहरले आएको हुनाले यो यात्रा अब फेरि म यो क्षेत्रमा निरन्तर अरू 25 वर्ष रहिरहेँ र पत्रकारितामा तपाईँ पनि 25 वर्ष रहिरहनु भयो भने हामी 25 वर्ष अगाडि कुरा गरेका थियौँ, आज फेरि 50औँ वर्षको कुरा गर्दैछौँ भन्ने होस् भन्ने लाग्छ मलाई चाहिँ।
हो, इच्छाले आउनु। हजुर हजुर हजुर, पक्कै पनि त्यो दिन पनि सायद आउनेछ होला। के कुरा चाहिँ आफूले चाहिँ होइन यो 25 वर्षसम्म आइपुग्दाखेरि चाहिँ मैले यो कुरा चाहिँ कमाएको छु है, दर्शकको माया बाहेक चाहिँ, त दर्शकको माया बाहेक तपाईँले अत्यन्तै माया पाउनु भएको छ र त 25औँ वर्षसम्म तपाईँ यसरी आउनुभएको छ, दर्शकको माया बाहेक चाहिँ तपाईँले मैले के चाहिँ कमाएछु जस्तो लाग्छ तपाईँलाई?
कमाएको भनेको मैले मेरो त्यो जुन सिर्जनाहरूमा जसरी सङ्गीत मिसाउन सकेँ त्यो नै कमाइ हो जस्तो मलाई लाग्छ। अब हामी जुन नेपाल राष्ट्रमा जन्मियौँ, हुर्कियौँ, आजसम्म यहाँसम्म आइपुग्यौँ र यो आफ्नो देशको आफ्नै खालको नियम कानुनहरू हुन्छ होइन।
हजुर
त्यसले के भन्छ भने हाम्रा नागरिकका तीनवटा सम्पत्तिहरू छन् भन्छ होइन, एउटा चल सम्पत्ति, अचल सम्पत्ति र बौद्धिक सम्पत्ति। अनि हामीले जुन क्रिएसन गर्छौँ या सिर्जना गर्छौँ, यो सृजनात्मक काम, सृजनशील कामहरू बौद्धिक सम्पत्ति अन्तर्गत हो।
हजुर
त्यो चल सम्पत्ति र अचल सम्पत्ति मैले जति जोडेँ या त्यसलाई चाहिँ थुपार्न सकेँ भने पनि त्यो चाहिँ अर्काको नाममा ट्रान्सफर हुनसक्छ, हुन्छ नै होइन।
हजुर
त्यो मरणोपरान्त या चाहिँ अगाडि पनि जुन हाम्रो यो बौद्धिक सम्पत्तिको जुन सोच छ या यसलाई त्यसरी परिभाषित गरिएको छ, यो जुन कसैलाई पनि ट्रान्सफर गर्न नसकिने कि त्यो मरणोपरान्त पनि नैतिक अधिकार चाहिँ मसँग रहिरहने यो ब्रह्माण्ड रहेसम्म।
हजुर
त्यसले गर्दाखेरि त्यो चिज चाहिँ ठुलो कमाइ हो जस्तो मलाई लाग्छ। र त्यो कसैले मबाट लग्न सक्ने कुरा पनि होइन, बरु मैले त्यसलाई जति धेरै बाहिर प्रस्फुटन गर्न सक्यो, म पनि बलियो हुने, त्यसले चाहिँ अर्को दोस्रो पुस्तालाई पनि त्यसले सहयोग गर्ने र समग्र राष्ट्रको सांस्कृतिक उन्नयनका लागि या विकास र विस्तारका लागि त्यसले अझ राम्रो भूमिका निर्वाह गर्न सक्छ। त्यसले गर्दा म जति सक्यो धेरै पोखिनुपर्छ, त्यो नै प्राप्ति हो जस्तो मलाई लाग्छ।
एकदमै राम्रो तपाईँले चाहिँ कुरा यहाँ चाहिँ भन्नुभयो होइन। उसो हामी यो यहाँको रेकर्डको पनि कुरा गरौँ होइन। 50 देशका 50 भाषाका गीतहरूमा तपाईँले सङ्गीत दिनुभएको छ।
50 भाषाका गीतहरूलाई।
करेक्ट भने मैले?
ठिक हो। सङ्गीतको भाषा एउटै हुन्छ होइन, किनभने यो त युनिभर्सल ल्याङ्ग्वेज हो नि।
हजुर।
हाम्रो राष्ट्रगान संसारका कुनै पनि देशमा कुनै पनि सङ्गीतकर्मीले त्यो धुन बजाउनु भयो भने त्यही नै बज्ने हो जहाँ पनि होइन।
हो।
तर भाषाले कति असर गर्छ भने जस्तो यो भाषालाई फेरि हामी प्रस्तुत गर्दाखेरि कि यसलाई सिक्नु पर्यो, नत्र भने हामी चाइनामा गयौँ भने त्यसलाई चाइनिज भाषामा रूपान्तरण गर्न पर्यो, हामीले इन्डियामा प्रस्तुत गर्न पर्यो हिन्दी भाषामा रूपान्तरण गर्न पर्यो भने ती विविध देशका विविध भाषाहरूलाई सङ्गीत गर्दाखेरि त त्यसको सङ्गीतको स्वरूप त फरक आउने भएन।
हजुर।
त्यसले गर्दा ती 50 देशका 50 भाषाका गीत तपाईँले ठिक भन्नुभयो।
सो यो रेकर्ड होल्ड गरिरहँदाखेरि, रेकर्ड बनाउँदै गर्दाखेरि चाहिँ कहाँबाट चाहिँ आफ्नो आयो कि यो दिमागमा कि ओके मैले चाहिँ यसमा चाहिँ रेकर्ड बनाउन सक्छु अथवा मेरो टिमले चाहिँ यसमा काम गर्न सक्छ, म यो रेकर्ड चाहिँ आफ्नो नाममा बनाउँछु भनेर चाहिँ तपाईँले कहिले सोच्नुभयो, किन सोच्नुभयो, कहाँबाट आयो यो कुरा चाहिँ?
यो मैले सोचेर मात्रै हुने कुरा हो जस्तो लाग्दैन अहिलेको होइन। कस्तो भने यो काम गर्दै जाँदाखेरि कता कता हामी कर्म गर्दै जाँदाखेरि त्यो कतै भाग्यले पनि साथ दिने, त्यो भाग्यलाई फेरि कर्मले पनि एकअर्काका परिपूरक जस्तो, दुवै त्यस्तो हुन् जस्तो लाग्छ मलाई।
हो।
मान्छे कर्म मात्रै गरिरहने भए अझ मभन्दा धेरै कर्म गरिरहेकाहरू पनि हुनुहुन्छ। भाग्यले मात्रै साथ दिने भए फेरि छपक्क बसिरहेर पनि कर्म गरिएन भने त्यहाँ पुग्न सकिन्न। त्यसले गर्दाखेरि त्यो दुवै चिजहरूको सम्मिश्रण र एउटा सृजनशील मन र मस्तिष्कमा आउने अरूको भन्दा फरक परिकल्पनाले नै त्यो कुराहरूलाई प्राप्त गर्न सकिने हो भन्ने जस्तो मलाई लाग्छ कि आज हामी अन्धकारमय जीवन व्यतीत गरिरहेका मानिसलाई एउटा बल्ब निर्माण गर्नुपर्छ र यहाँ उज्यालो हुन्छ भन्ने खालको सोच भएको हुनाले आज यो हामी उज्यालोमा बस्यौँ नि भने जस्तै सृजनात्मक कुरा त्यो पनि एउटा परिकल्पना हो कि हामीले यसलाई 50 देशका भाषामा त्यसलाई सङ्गीतबद्ध गर्न सक्यौँ भने समग्र रूपमा त्यो सन्तोष श्रेष्ठको मात्रै नभएर एउटा नेपाल राष्ट्रकै गौरवको कुरा हो कि हामीले काम गर्दाखेरि व्यक्ति देखिएला, तर विश्व सङ्गीतको मानचित्रमा त त्यो नागरिक कुन देशको हो भन्ने कुराले त अर्थ राख्छ नि।
हजुर। पक्कै पनि। हजुर। भनेर चिनिन्छ। हो हो।
त्यसले गर्दा त्यो एउटा नेपालको नागरिक हो, नेपालभित्रको एउटा सङ्गीतकर्मी हो भन्ने कुराले पनि त्यो अर्थ राख्छ भन्ने लाग्यो। यसको रचनाकार चाहिँ डाक्टर DR Upadhyay हुनुहुन्छ, उहाँले रचना गर्नुभएको र त्यसमा जुन मैले सङ्गीत गरेँ अनि यसरी नै यो प्रक्रिया अगाडि बढ्यो, यसरी गर्दै जाउँ।
कति समय चाहिँ कति लाग्यो सर यो यतिको चाहिँ ल्याउनको लागि चाहिँ, यो रेकर्ड कायम गर्नको लागि समय चाहिँ कति लाग्यो?
यसको लागि झन्डै झन्डै हामीलाई 6 महिना जतिको मेहनत लाग्यो, किनभने यो जुन भाषालाई अनुवाद गर्ने, अनुवाद गरिसकेपछि ती भाषाहरूप्रति जुन म जसरी डुब्न सक्थेँ त्यसलाई त मेहनत गर्नु पऱ्यो नि, किनभने त्यो 50 देशका भाषाहरूसँग त म त्यति परिचित छैन।
6 महिना। हो,
हामी बढीमा नेपाली भाषा बुझ्छौँ अनि छिमेकी भएको नाताले हिन्दी बुझ्छौँ, तर छिमेकी भएकै कारणले फेरि चाइनिज भाषा बुझ्दैनौँ होइन।
हिन्दी बुझ्छौँ, बुझ्दैनौँ, हो पक्कै पनि।
त्यही कुराले नै अप्ठ्यारो पार्छ भने ती कुराहरूका अप्ठ्यारोपन हुँदाहुँदै पनि अनि त्यसलाई अनुवाद गर्दै फेरि सङ्गीत मात्रै गरेर पनि भएन, सङ्गीतलाई फेरि गायनमा ल्याएर अनि त्यो पन पनि आउनु पर्यो होइन। ती सबै कुराहरूको तारतम्य मिलाएर त्यो एउटा गाइडलाइन पनि हुन्छ होइन। त्यो गिनिजको गाइडलाइनलाई फुलफिल गर्दै अगाडि बढ्नका लागि 5-6 महिना
50वटा देश भनेपछि कुन कुन पर्यो, अलिअलि लिस्ट गर्न सक्नुहुन्छ?
लिस्ट गर्न सकिन्छ। जस्तो नेपाल भयो, हामीले हाम्रो देशको छोड्नु भएन, त्यसमा जस्तो इन्डिया भयो, चाइना भयो, त्यसपछि जापान भयो, थाइल्यान्ड भयो होइन, सबै लगभग लगभग सातै महादेशका देशहरू चाहिँ समेटिएका छन्।
समेट्नु भएको गाह्रो त पक्कै पनि भयो होला होइन, 50 देशका भाषाहरू होइन,
त्यो किन भाषासँग नै हाम्रो परिचय नभएको जस्तो भन्नाले के भन्न खोजेको भन्ने कुरा, अब त्यसलाई नेपालीलाई अङ्ग्रेजी अनुवाद गरेर अङ्ग्रेजी मार्फत फेरि त्यसलाई त्यो भाषामा जाने हो र त्यसको उच्चारणदेखि लिएर सबै कुराहरूलाई कम्प्लिट गर्नको लागि त्यति सहज कुरा त थिएन।
एकदमै।
तर हामीले जस्तो
तर 6 महिनामै तपाईँहरूले कसरी चाहिँ कम्प्लिट गर्नुभयो होला? किनकि भाषा त निकै कठिन हुन्छ होइन?
एकदम महत्त्वपूर्ण कुरा हो, भाषा कठिन कुरा हो, तर त्यो के हुन्छ भने त्यो कुनै पनि विषयमा त्यो मलाई भित्रदेखि त्यो एउटा म गर्छु भन्ने हुन्छ नि, इच्छा शक्ति, त्यो हुटहुटी, त्यो प्यासन भयो भने चाहिँ म सक्छु भनेर लाग्यो भने चाहिँ उनीहरू चाहिँ के त्यही कुराको भोक पनि त्यही होस्, प्यास पनि त्यही होस्, सपना पनि त्यही होस् होइन, निद्रा पनि त्यही होस् भने जस्तो त्यो सँगसँगै भइरहँदाखेरि त्यसले अभ्यस्त पनि बनाउँछ।
इच्छा शक्ति हुनु पर्यो। हजुर।
अनि विश्वभाषा क्याम्पस हामीसँगै पनि भएको हुनाले त्यहाँदेखि हामीले केही चाहिँ सहयोगहरू त्यहाँको प्रोफेसरहरूसँग त्यसलाई अनुवाद गर्ने र त्यसलाई सङ्गीत र गायनमा ल्याउँदा कस्तो भयो भन्ने हुनाले उसको गाइडलाइनमा पनि के थियो भने विश्वभाषा क्याम्पसका एकजना प्रोफेसरसँगै हुनुपर्ने र त्यसको रेकर्डिङको सबै फुटेजहरूदेखि लिएर सार्वजनिक समारोहको पनि उहाँले बोलेको र नेपालको रिनाउन्ड म्युजिक डिरेक्टर या प्रसिद्ध सङ्गीतकार जसले चाहिँ त्यसको त्यो नोटेसनहरू पनि बुझ्न सक्नुहुन्छ, उहाँको उपस्थितिमा मात्रै त्यो मान्य हुने भन्ने खालको भावनाले ती सबै कुराहरूको तालमेल सँगसँगै जाँदाखेरि चाहिँ हामीलाई सजिलो जस्तो पनि भयो।
हजुर। ए यति कुराहरू होइन, मेरो त आउट अफ माइन्ड जस्तो भइरहेछ कि होइन, कसरी चाहिँ 6 महिनामा नै यहाँहरूले म्यानेज गर्नुभयो यो कुराहरूमा त होइन, सबै कुराहरू इच एन्ड एभ्री कुराहरूलाई ध्यान दिनुपर्छ, किनकि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्नको लागि खासै त्यस्तो सजिलो कुरा होइन यो होइन।
हजुर, हजुर, सृजनात्मक कामको लागि चाहिँ त्यति सजिलो होइन। अब रेकर्ड त धेरै विषयबाट राखिरहेका हुन्छन् होइन,
हुन्छन्, हो हो,
3-4 दिनसम्म एउटा चाहिँ ह्यान्डसेकिङ गरेर पनि रेकर्ड भइरहेको हुन्छ नि, तर यो चाहिँ अलिकति इन्टेलेक्चुअल काम हो, त्यसले गर्दा हजुरले भने जस्तै मार्किङ हुन्छ।
हजुर, एकदमै प्रपर मार्किङ हुन्छ होला कि यसमा चाहिँ होइन, त्यो गाइडलाइन्स जुन क्राइटेरियाहरू दिएका हुन्छन्,
हो, एकदमै थोरै कुराहरूको पनि जस्तो 49वटा ठिक भयो, एउटा बेठिक भयो भने फेरि त्यो रद्द भयो नि त।
एउटा बेठिक, एक्ज्याक्टली हो,
त्यसले गर्दाखेरि पनि ती कुराहरूमा चाहिँ त्यति सहज चाहिँ होइन।
होइन, पक्कै पनि। यहाँले यहाँभन्दा अगाडि जस्तै हामी अफेरमा कुरा गर्दाखेरि पनि अरूमा पनि यहाँले रेकर्ड होल्ड गर्नुभएको थियो।
पहिला योभन्दा अगाडि 12वटा भाषाको निर्माण गऱ्यौँ, 12 भाषामा। त्यसलाई अझ अलिकति अझ त्यो क्लिष्ट किन थियो भने सङ्गीतमा जस्तो 7वटा सुरहरू भने तापनि त्यसको तीव्र या स्वरहरूको गर्दाखेरि कम्प्लिट 12वटा सुरहरू हुने हो एउटा अक्टेभमा।
हजुर हजुर।
अनि त्यो 12 स्वरहरूबाटै सुरुवात भएको 12 भाषाका गीतहरू भनेर हामीले चाहिँ गऱ्यौँ। अनि त्यो गरिसकेपछि केही समयपछि एकजना इन्डियन सङ्गीतकर्मीले त्यसलाई 16 भाषामा बनाउनु भयो होइन।
ए 12 पछाडि चाहिँ 16।
अब 12 पछि 16।
हजुर हजुर।
अब कस्तो हुन्छ भने एउटा रेकर्डको त्यो हेडिङ निर्माण गर्ने हुन्छ, एउटा चाहिँ रेकर्ड ब्रेक गर्ने हुन्छ होइन।
हजुर
त्यसले गर्दा त्यो 16 भइसकेपछि हामी 20सम्म जाने कि भन्ने थियो। अनि गर्दै गर्दै जाँदा 50सम्म पुगौँ भन्ने खालको त्यो आत्मविश्वास बढ्दै जाँदाखेरि यसलाई लाग्यो।
हजुर, गर्न सकिन्छ भन्ने आफूलाई लाग्यो। टिममा चाहिँ को को हुनुहुन्छ कि यहाँलाई यो ब्याक सपोर्ट गर्नको लागि चाहिँ कतिजना मेम्बर हुनुहुन्छ?
यसमा यस्तो हुन्छ, अब जस्तो पहिलाको गर्दाखेरि पनि 12 भाषा गर्दा त्यसको रचनाकार डाक्टर रिआर उपाध्याय नै हुनुहुन्थ्यो। उहाँ त्यसको मुख्य एक प्रकारको त्यो सबै थेग्ने भनौँ न, त्यसको गाइडलाइन ल्याउनेदेखि लिएर सबै कुराहरू, गीत रचनादेखि लिएर सबै कुरामा चाहिँ डाक्टर डिआर उपाध्याय प्रमुख व्यक्तित्वको रूपमा हुनुहुन्छ।
हजुर।
सङ्गीत त्यसलाई मैले गरेँ होइन। अनि एक एक लाइनको रूपमा पनि डाक्टर उपाध्यायले पनि प्रस्तुत गर्नुभएको छ गायनका माध्यमबाट, मैले पनि गरेको छु। अनि प्रकाश तिमल सिन्हा हुनुहुन्छ, उहाँ ब्लाइन्ड हुनुहुन्छ होइन। त्यसपछि यसको जुन सङ्गीत संयोजनमा देवेन्द्र नेवा हुनुहुन्छ, अनि यसको जुन रेकर्डिङ मिक्सिङ चाहिँ अकोस्टिक नेपाल स्टुडियोको प्रकाश मिश्र हुनुहुन्छ।
हजुर।
यो सबै टिमले सहकार्य गर्दाखेरि
पोसिबल भयो।
गोल हानेको एकैजनाले देखियो भने खेल मैदानमा त धेरै खेलाडीहरू हुन्छन्।
हो।
तपाईँले यो राम्रो प्रश्न पनि गर्नुभयो, किनकि यसमा को को मिसिएर भएको हुन्छ भन्ने कुरा चाहिँ असम्भव पनि हुन्छ।
हजुर, किनकि उहाँहरू बिना त असम्भव नै हुन्थ्यो, एक्लैको कुराले त सकिँदैन थियो नै।
हो, हो, टिमवर्क नै हो।
होइन? टिमवर्कले नै।
म्युजिक त्यो सिङ्गल सकिने कुरा पनि होइन, यो टिमवर्ककै कुरा हो।
हजुर। सो अब यो रेकर्ड होल्ड गरिरहँदाखेरि आफूलाई चाहिँ कतिको त्यो प्राउड फिल हुने रहेछ कि यहाँले 2022मा रेकर्ड गर्नुभयो होइन, अनि स्टिल अब हामी यहाँ 24सम्म आइपुग्दाखेरि पनि यहाँलाई एउटा रेकर्ड होल्डरको रूपमा हामी यसरी इन्ट्रोड्युस गर्दा, यसरी कुराकानी गर्दाखेरि चाहिँ कतिको प्राउड फिल हुने रहेछ, मैले चाहिँ नेपाललाई चाहिँ चिनाएको छु प्लस आफ्नो आइडेन्टिटी पनि राखेको छु भन्ने चाहिँ कतिको प्राउड फिल हुन्छ?
हजुर, मैले अघि भने नि, म आफ्नो कामप्रति गौरव पनि गर्छु र अब मैले धेरै उपलब्धि हासिल गरिसकेँ, यो संसारकै सबैभन्दा ठुलो प्राप्ति हो चाहिँ भन्दिनँ, किनभने काम गर्दै जाँदाखेरिको एउटा खुट्किलो चाहिँ यो हो होइन, एउटा पाटो चाहिँ यो हो।
हजुर
तर त्यो भन्दै गर्दाखेरि नेपाली सङ्गीतलाई एउटा चाहिँ विश्व सङ्गीतसँग जोड्नका लागि गरिएको एउटा प्रयत्न पनि हो, एउटा प्रयत्न हो।
हजुर,
तर हामीले गर्नुपर्ने सयौँ प्रयत्नहरू नेपाली सङ्गीतलाई कसरी विश्व सङ्गीतसम्म पुर्याउन सकिन्छ होला भन्ने खालको एउटा जुन चिन्तन हुन्छ, त्यो साधना हुन्छ, त्यो कुरा चाहिँ पुगिसक्यो जस्तो चाहिँ मलाई लाग्दैन।
बाँकी छ। हजुर।
त्यसले गर्दा एउटा सङ्गीतको विद्यार्थीले थुप्रै परीक्षाहरू पास गर्नुपर्ने हुन्छ नि, त्यसले गर्दाखेरि एउटा परीक्षा हो यो जस्तो मलाई लाग्छ। अन्य थुप्रै त्यस्ता परीक्षाहरू छन् जो चाहिँ करोडौँ श्रोता या दर्शकहरूले ताली बजाएर स्वीकार गरिसकेपछि मात्रै त्यो परीक्षा पास भएको मान्यता प्राप्त हुन्छ। त्यो पाटोहरू चाहिँ थुप्रै बाँकी छन् भन्ने मलाई लाग्छ।
हजुर, अब एउटा रेकर्ड यहाँले होल्ड गरिसक्नु भयो होइन, 50वटा यो भाषामा यहाँले गरिसकेपछि अब नेक्स्ट यहाँको के त्यस्तो यहाँले सोचिरहनु भएको छ, अब नेक्स्ट टार्गेट चाहिँ मेरो यो हुनेछ भन्ने त्यस्तो केही छ हजुरको?
होइन, त्यस्तो छैन। अब मलाई के लाग्छ भने धेरै हामी एउटा काम गर्ने हो, भाषाको वृद्धि हुँदै जानु चाहिँ स्वाभाविकै होला, किनभने त्यो यही लाइन नै अगाडि बढ्दै जाने हो, जसमा त्यो एउटा अनुभव पनि जोडिएर आएको हुनाले त्यति त्यसलाई अप्ठ्यारो पनि नहोला।
पक्कै पनि।
त्यो एउटा लय समातिसकेपछि त्यो नदी आफ्नो गतिमा बगे जस्तै हो होइन, त्यस्तो लाग्छ मलाई। अब अन्य कुराहरूमा अब फेरि धेरै समय पनि यता व्यतीत गर्नुपर्ने पनि हुन्छ। त्यसले गर्दा जुन साङ्गीतिक रूपमा व्यावसायिक जीवन बाँचिरहेको एउटा सङ्गीतकर्मी अन्य थुप्रै कामहरू पनि हुन्छन्, त्यसले गर्दाखेरि त्यतातिरको धेरै कुराहरूलाई त्यसले चाहिँ अलमल पनि बनाउने गर्छ। त्यसले गर्दाखेरि एउटा जुन भाषिक रूपमा जसरी यसलाई आजसम्म अगाडि बढाइयो, जे कामहरू गरियो त्यसको केही थप होला, तर यो शीर्षक बाहेक अरू शीर्षकमा त्यति धेरै हुत्तिएर गर्न आवश्यक छ भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर।
तर मेरो भित्री भ्रमले के भन्छ भने त्यो मसँग भएको अनुभव या मैले जानेको कुराहरू मार्फत कसैलाई यस्ता कामहरूमा मैले साइडमा रहेर सहयोग गर्नु पर्यो भने चाहिँ म त्यो कुरामा जहिले पनि तत्पर चाहिँ छु।
हुन्छ सर, हामी यहाँको यात्रातिरै जाउँ पछाडि। 2056 सालमा यहाँले स्टार्ट गर्नुभयो यी कुराहरू होइन, त्यो बेलाको स्मरण, त्यो बेलाको त्यो मेमोरिजहरू कस्तो थियो, कसरी यहाँले स्टार्ट गर्नुभयो, सुरुमा चाहिँ कस्तो थियो, कठिन अवश्य नै थियो होला त्यतिखेर पनि होइन, त्यो मेमोरी एकचोटि रिकल गरौँ न त।
देखिए हो। हो। पछाडि फर्केर हेर्दाखेरि त अब दुईवटा चिजहरू आउँछन् होइन। आजसम्मको यात्रामा त्यो सुखान्त पक्ष पनि आउँछ, एउटा दुखान्त पक्ष पनि आउँछ होइन। यात्राको क्रममा मलाई लाग्छ कसैले पनि सहज र सजिलो तरिकाले चाहिँ कोही पनि आइपुगेको हुँदैन।
हजुर।
मलाई लाग्छ दाङदेखि काठमाडौँसम्मको यहाँको यात्रा, यहाँ आइसकेपछि को एउटा सङ्घर्ष, दाङबाट देखेको एउटा सपना र यहाँ गर्नु परेको जुन त्यो एउटा सङ्घर्ष, त्यो त्यति सजिलो चाहिँ थिएन।
हो
तर मलाई अहिले के लाग्छ भने सजिलै प्राप्त गरेको भए फेरि गर्नुपर्ने कुराहरू पनि केही हुन्थेन होला। लिफ्टबाट आउने मान्छेहरूलाई त त्यो उकालो, त्यो चाहिँ अप्ठ्यारो कुराहरू त थाहा हुन्न नि।
हो, थाहा हुँदैन। हो
हामी सिडी, प्रत्येक सिडी चाहिँ खुट्टाले हिँड्दै हिँड्दै आइपुगेको हुनाले र हिँड्नुपर्ने सिडीहरू धेरै बाँकी भएको हुनाले पनि त्यति धेरै कुराहरूमा अहिले दुखी हुनुपर्ने जस्तो पनि मलाई लाग्दैन। र मैले के देखेँ भने जीवनलाई हेर्ने दृष्टिकोण आफ्नो हो होइन।
हो,
मैले जुन उकालो उक्लिरहेको हुन्छु त्यसलाई उकालो हो भनेर तलबाट हेऱ्यो भने उकालो देखिने हो, फेरि माथिबाट हेऱ्यो भने त्यही चिज फेरि ओह्रालो हो जस्तो मलाई लाग्छ क्या।
हो।
त्यसले गर्दाखेरि सङ्गीतमा त्यसलाई कसरी हेर्छु भने मैले मेरा दुःखहरू या सुखहरू जे हुन् ती सङ्गीतको आरोह अवरोहहरू जस्तै हो क्या त्यो साधनाको, होइन।
हजुर।
हामी हाई रेन्जमा गाउँदै गर्दाखेरि पनि त्यो माथिको स्केलसम्म साधना गर्न बडो गाह्रो गाह्रो हुन्छ भने त्यो लो स्केलतिर पनि साधना गरेर त्यो स्वरलाई अड्याएर राख्नको लागि त्यत्तिकै गाह्रो छ नि। त्यसले गर्दाखेरि जीवन भने पनि त्यही जस्तो रहेछ। त्यो लो अक्टेभ, मिडिल अक्टेभ र हाई अक्टेभ भने जस्तै जीवनलाई त्यो एउटा मध्य मार्गबाट हिँडाउनका लागि यतातिर हाई अक्टेभ पनि छ, यता लो अक्टेभ पनि छ, हिँड्नुपर्ने चाहिँ मिडिल अक्टेभबाट छ, किनभने त्यो सबै कुरालाई समेटेर जानुपर्छ नि। त्यसले गर्दाखेरि त्यो कुरा सङ्गीतसँग जोडेर हेर्दाखेरि खासै दुःख व्यक्त गर्नुपर्ने जस्तो लाग्दैन।
हजुर।
तर एउटा हामी के चाहिँ अनुमान गर्न सक्छौँ भने एउटा ग्रामीण परिवेशमा हुर्किरहेको सामान्य एउटा सरकारी स्कुलबाट सरकारी क्याम्पसबाट पढ्दै अनि पढेर सङ्गीतमा केही गर्छु भन्ने सपना देखेर आएको र सङ्गीत कर्ममा पनि गायनलाई पछाडि राखेर पर्दा पछाडि सङ्गीतकारको भूमिकामा रहेर एउटा परिचय बनाउन र मैले सङ्गीत गरेका गीतहरू त्यो एल्बमको समयमा कम्तीमा पनि आधुनिक गीतमा 8वटा गीतहरू भयो भने मात्रै त्यो स्ट्यान्डर्ड एल्बम जस्तो हुन्थ्यो।
हजुर।
अनि ती थुप्रै गायक गायिकाहरू जो प्रसिद्ध गायक गायिकाहरूलाई राख्यो भने मात्रै मेरो सङ्गीत बजारमा जाने सम्भावना हुन्थ्यो भने अब ती सबै कुराहरू म्यानेज गर्नका लागि ती गायक गायिकाहरूलाई कहाँ भेट्ने, कसरी कुरा गर्ने, अनि त्यो वर्षौँसम्म एक प्रकारको त्यो प्रविधि नै अर्को आइसकेको अवस्था, आजको जस्तो एउटा पान नम्बर ल्याएर युट्युबमा अपलोड गरेकै भरमा या टिकटकमा राखिदिएकै भरमा गीत जाँदैन थियो कि त्यो त गत्तामा प्याक भएर अडियो सिडीको रूपमा जानुपर्ने अवस्था हुन्थ्यो मेची महाकाली या विश्वव्यापी रूपमा, होइन।
हजुर। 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 सिडी हो हो।
त्यो परिस्थितिहरू त्यो इग्नोर हुनु परेको, कसैबाट तिरस्कृत या चाहिँ हुँदैन यस्तो भन्नु परेका ती सबै चिजहरू चाहिँ मलाई के लाग्छ भने त्यो जब एउटा ढुङ्गाले धेरै चोट खाइसक्यो भने मात्रै त्यो चाहिँ शालिग्राम बनेर पुजिन्छ कि त्यसले चाहिँ आकार निर्माण गर्छ नि त। त्यो मेरो त्यो आकार निर्माणहरूका लागि लागेका चोटहरू हुन् भन्ने मलाई लाग्छ अहिले आएर।
हजुरले रिजेक्सन पनि भोग्नुभयो भनेपछि
त्यो त भइहाल्यो नि। त्यो
कुन कुन बेला थियो यस्तो यो पल चाहिँ?
जब म सुरुवातको रूपमा आएँ, आइसकेपछि त सन्तोष श्रेष्ठ भन्ने मान्छे को जुन एउटा कुनै पनि परिचय नभएको बेला त विश्वास गर्नु नगर्नु पनि स्वाभाविकै जस्तो लाग्छ मलाई। किनभने मेरो सङ्गीतले बजारमा फाइदा दिन्छ या मेरो सङ्गीतसँग जोडिएका ती शब्द र स्वरहरू बजारमा बिक्छन् र त्यो व्यवसाय गरिरहेको एउटा व्यवसायीले प्रतिफल लिन सक्छ भन्ने कुरा उहाँहरूले त्यसलाई चाहिँ सामान्य रूपमा लिनु त स्वाभाविकै हो जस्तो लाग्छ, होइन। त्यसले गर्दा मानिसहरू सबै बल्यो भने ताप्ने हो, बाल्नका लागि प्रयत्न त कसैले पनि गर्दैन नि। त्यसले गर्दा एउटा सामान्य सङ्गीतको विद्यार्थी भइरहेको बेला एउटा एल्बमका लागि उसको रिस्क लिएर त्यसलाई बजार व्यवस्थापनमा त्यसको प्रवर्धनमा लाग्नका लागि उहाँहरू लालायत नहुनु भनेको मलाई त चोट पर्नु थियो। त्यसले गर्दा त्यो एउटा सिडी एल्बम लिएर त्यो मास्टरपिस लिएर 4-5 वर्षसम्म भौतारिएर कसैले ननिकालिदिएर नपत्याएको ती अवस्थाहरू चाहिँ गजब लाग्छ अहिले आएर सम्झिँदाखेरि चाहिँ। त्यतिखेर दुःख पनि लाग्थ्यो, होइन। अहिले आउँदा ती सबै चोटहरू मलाई अगाडि बढ्नका लागि सबै ती चोटहरूले मार्गनिर्देश गरिरहे कि त नथाक सन्तोष, अगाडि बढिरहनुपर्छ भनेको हो जस्तो लाग्छ।
त्यही सन्देश पक्कै पनि दिएकै होला र आज तपाईँ यो स्थानमा हुनुहुन्छ होइन, यसरी हामी कुरा गर्न पाइरहेका छौँ।
हजुर, एकदमै।
सो त्यस्ता कुराहरूले नै हामीलाई जीवनमा धेरै कुराहरू सिकाउने रहेछ कि होइन?
त्यही त, हामी त्यो धेरै चोटहरूबाट नै एउटा चाहिँ हामीले खोजेको आकार निर्माण गर्न सक्छौँ नि।
हो।
एकै चोटमा त त्यो कुनै पनि आकार निर्माण हुँदैन। त्यसले गर्दा हामी चाहिँ प्रकृति प्रदत्त भएको हुनाले त्यो सबै कुराहरू सिक्ने हो। एउटा नदी एकैचोटि महासागरमा पुग्दैन नि त, त्यो हिमालमा अलिकति घाम लाग्नु पर्यो, त्यो पग्लिने प्रयत्न गर्नु पर्यो, अनि त्यो लहराको रूपमा आउँछ, अनि तल आइसकेपछि थोरै त्यसले गति लिने प्रयास गर्छ, अनि तल अलिकति त्यसको वेग अलिकति तीव्र हुन खोज्छ।
हो, तीव्र हुन्छ। हजुर,
तर जाँदै गर्दा पनि फेरि उतातिरबाट आउने ठुलो नदी परिदियो भने त्यो नदीलाई पनि एउटा गन्तव्यमा त्यहाँ छेकिदिन्छ नि त, कति समयसम्म त्यहाँ अल्झिनु पर्ने हुन्छ, तर उसले प्रयत्न गर्छ अनि त्यसलाई छेडेर फेरि सागर महासागरसम्म पुग्छ।
छिचोल्दैन।
तर पुग्नलाई ऊ थाकेन भने गन्तव्यसम्म चाहिँ पुग्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा म थाक्नु हुँदैन भन्ने कुरामा चाहिँ सचेत छु, सक्दो प्रयास गरिरहेको छु, त्यही हो।
भनेपछि 56 सालमा जुन यहाँले सुरुवात गरिसकेपछि चाहिँ सिडी एल्बमहरू आफूले हातमा बोकेर बजारमा ल्याइदिनु भनेर भौताइरहँदाखेरि त्यो पिरियडमा यहाँले सङ्घर्ष गरेका कुरा होइन र इस्ट्याब्लिस हुन, स्थापित हुन यो इन्डस्ट्रीमा चाहिँ कति वर्ष चाहिँ लाग्यो तपाईँलाई एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ?
अब मलाई कस्तो लाग्छ भने अब स्थापित के कुरालाई भन्ने जस्तो पनि लाग्छ होइन। यति गीतहरू लगातार सञ्चार माध्यमबाट प्रसारण भयो भने स्थापित हुने हो कि, या चाहिँ यति अडियो सिडीहरू बिक्री भयो भने हुने हो कि, त्यसपछि डिजिटल प्रविधि आइसकेपछि आरबिटीको समय आयो होइन, त्यसमा यति धेरै डाउनलोड भएपछि, या चाहिँ युट्युबमा आइसकेपछि यति भ्युज गएपछि, या यति टिकटक बनेपछि, के भएपछि स्थापित हुन्छ मान्छे भन्ने कुराको प्रश्न मैले पनि आफूलाई गर्छु।
हजुर।
त्यसले गर्दाखेरि आज हामी स्थापित पनि भनिरहेका हुन्छौँ, यस्तो त्यो भिडभाड, यति तीव्र प्रतिस्पर्धा पनि देख्छु नि, त्यसले गर्दाखेरि स्थापित हुने भन्ने कुराको परिभाषा के हो जस्तो लाग्छ।
हजुर।
म कहिले आफैले पनि आफूलाई प्रश्न गर्छु। त्यसले गर्दा अनि हामीले चाहिँ त्यो एउटा चाहिँ स्वर्णिम युग भन्दै पनि सुन्दै आएको सङ्गीतको लागि होइन, उहाँहरूले गर्नुभएको प्रयत्न, एउटा गीत रेकर्ड हुनका लागि कम्तीमा पनि 3 महिनासम्म, जस्तो अहिले हामी 50 भाषाको 6 महिना हामीलाई धेरै समय लाग्यो भने एउटा गीत रेकर्ड गर्नको लागि 3 महिनासम्म अभ्यास गरेपछि मात्रै त्यो गीत रेकर्ड हुन्थ्यो, वान टेक हुन्थ्यो भन्ने ती सबै त्यो कालखण्ड हेर्दाखेरि चाहिँ मलाई लाग्छ ठिक छ, एउटा गीतकारहरूले मेरो गीत सङ्गीत गरिदिनुहोस् भन्नु, या गायक गायिकाहरूले तपाईँको सङ्गीतमा गीत गाउँछु भन्नु, या चाहिँ सङ्गीत व्यवसायीहरूले तपाईँको सङ्गीतमा गीत निकालौँ भन्नु भनेको एक प्रकारको त्यो विश्वास होला, स्थापित हुने क्रमको एउटा विश्वास गरेरै पक्कै पनि मसँग सहकार्य गर्नुभएको होला।
हजुर। हो, रेकर्डिङमा जानुपर्थ्यो। हजुर। हजुर।
त्यसले गर्दा कतै स्थापित हुन खोजेको हो कि जस्तो लाग्छ। तर अहिले मैले आफूलाई चाहिँ एकदमै पूर्ण रूपमा म स्थापित भइसकेँ, अब चाहिँ मैले सामान्य तरिकाले भोलि बिहानदेखि नवीन सिर्जनाहरू या चाहिँ म अपडेट हुनु पर्दैन भन्ने मलाई लाग्दैन। त्यसले गर्दा मान्छेहरूको चाहना यस्तो छ कि आज केही चिज सुनिरहेको छ, थुप्रै त्यो लाखौँ मानिसहरू मेरो शुभचिन्तक हुनुहुन्छ मेरा सिर्जनाको, तर मैले भन्दा केही फरक र अलि उहाँले खोजे जस्तो पाउनुभयो भने फेरि त्यो शुभचिन्तक या त्यो एक प्रकार अर्कोतिर फेरि सिफ्ट हुन्छ होइन।
नयाँ। सिफ्ट।
त्यसले गर्दा त्यो आफूतिर केन्द्रित गरिरहनको लागि या चाहिँ त्यो माया र विश्वास जोगाइरहनका लागि त सानोतिनो साधना र प्रयत्नले चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
निरन्तर लाग्नु पर्यो आफू त्यसमा।
निरन्तर त्यो एउटा भगीरथ प्रयत्न भन्छ नि साधनाको, त्यसको लागि एउटा मात्रै त्यसको चापी हो या चाहिँ त्यसको एउटा मात्रै बाटो त्यो हो, साधना बाहेक अर्को उपाय नै छैन भन्ने मलाई लाग्छ।
अब यो इन्डस्ट्रीमा आइसकेपछि हुन्छ नि, सृजना आफ्नो ठाउँमा छ, आर्ट आफ्नो ठाउँमा छ, तर आर्थिक विषयलाई पनि त्यत्तिकै रूपमा हेर्नुपर्छ, त्यति नै महत्त्वपूर्ण हुन्छ। आर्थिक पाटोले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्छ भनेर जुन यहाँको अघि नैको हामीले इक्जाम्पलबाट पनि त्यो प्रुभ हुन सक्छ, हुन्छ पनि होइन।
हो, हुन्छ।
अब यो आर्थिक पाटो कमाउने हिसाबले लाग्ने हो कि एउटा सङ्गीतकार होइन, व्यवसाय रूपमा आफू लाग्ने हो कि होइन, म मेरो इच्छा अथवा मेरो प्यासन पुरा गर्ने हो, यो म बजारमा अडियन्सहरूलाई चाहिँ यो सङ्गीत दिने हो, यो गीत दिने हो भनेर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ। अब मैले अघिदेखि नै भने नि, सङ्गीत मेरो एउटा रोजाइको पाटो भयो, एउटा रहरको पाटो भयो। रहर किन भयो भन्दाखेरि म जन्मिएको सङ्गीत कर्मकै लागि हो भन्ने मलाई महसुस भयो र केही सिर्जनाहरूले त्यो खालको बजारमा प्रभाव पनि छोडे होइन।
हजुर।
त्यो एक प्रकारको श्रोताहरूको, दर्शकहरूको या शुभचिन्तकहरूको त्यो विश्वास माया प्राप्त गरिसकेपछि मलाई त्यो सङ्गीतकै लागि म जन्मिएको भन्ने मलाई लाग्छ कि अब फेरि म अर्को पाटोबाट आर्थिक उन्नतिका लागि लाग्नु भनेको आजसम्म अगाडि बढेको चिजलाई फेरि शून्यबाट गर्नु भनेको त पछाडि धकेलिनु, बरु आजसम्म भएको उपलब्धिलाई आत्मसात गर्दै अझ अगाडि चाहिँ कसरी बढ्न सकिन्छ, कसरी साधना गर्न सकिन्छ र आफूलाई परिष्कृत परिमार्जित गर्दै कसरी अगाडि बढ्न सकिन्छ भन्ने सोच्नुपर्छ।
हजुर।
त्यसमा आर्थिक पक्ष जोडिएर आउँछ। सिर्जनालाई आर्थिक पक्षसँग जोड्नु हुन्छ कि हुँदैन भन्ने कुरामा त अब नागरिकहरूको एउटा भरोसा भनेको के हुन्छ भने त्यो राज्य सञ्चालन गरिरहेको नेतृत्व पक्ष हुन्छ या चाहिँ सरकार हुन्छ होइन।
पक्कै पनि। हजुर।
उसले त सबै नागरिकहरूलाई त हेर्न नभ्याइरहेको अवस्थामा सङ्गीतकर्मीहरूका लागि विशेष व्यवस्था हुन्छ र मैले चाहिँ यसलाई केवल सङ्गीत भनेको साधना पूजा हो, यो मेरो प्यासन हो, यो मेरो सोख हो मात्रै भन्यो भने त सायद म ढोकाबाट बाहिर निस्कन सक्छु जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि बाहिर निस्कन सक्दैन भनेको ममा त्यो आँट, भरोसा, विश्वास भयो भने बाहिर निस्केर मैले सङ्गीत कर्म गर्ने हो। त्यसका लागि मैले आफूलाई व्यावसायिक रूपमा पनि रूपान्तरण गर्दै लग्न सकियो भने त्यहाँ चुनौती पनि छ तर त्यो अवसर पनि हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा एउटा उद्योगको रूपमा यसलाई विकास गर्ने जुन खालको प्रयत्न भइरहेको छ र उद्योगसँग यो जोडिएर पनि आएको हुनाले यसलाई आफ्नो रहरको विषय जुन सङ्गीत कर्म त्यसलाई व्यवसायसँग जोड्दै, जस्तो गायक गायिकाहरूले आर्थिक रूपमा जोड्नु भएन, त्यसलाई चाहिँ मञ्चमा जानु भएन, उहाँहरू कसरी बाँच्नुहुन्छ भने कुनै पनि स्रष्टा या सङ्गीत कर्ममा लागेका सङ्गीतकर्मीहरू सबैले चाहिँ सकिन्छ भने यसलाई व्यावसायिक रूपमै अगाडि बढाइयो भने मात्रै त्यो गुणस्तर पनि निर्माण हुनसक्छ कि त्यो भोलि बजारमा विश्वास कमाउन सक्ने खालको सिर्जना तयार गर्नुपर्छ कि मान्छेले त्यसलाई किनेर सुन्ने सिर्जना भनेको त सामान्य जे मन लाग्यो त्यो गरेर त कसैले पैसा किनेर सुन्दैन नि।
हो।
त्यसले गर्दा त्यो त्यति कुरामा सजग भएर गरियो भने एउटा रहरको विषयलाई व्यावसायिक स्वरूप दिन सकियो भने सफल हुनका लागि सजिलो पनि हुन्छ जस्तो मलाई लाग्छ।
अब कुरा गरौँ हजुरको उपन्यासको विषयमा पनि, यो कुरालाई पनि समेट्नै पर्छ जस्तो लाग्छ।
हजुर, फरैना।
फरैना होइन, दाङको थारू समुदाय, बाहुल्यता भएको समुदाय अथवा त्यहाँबाट चाहिँ उत्पत्ति भएको भनौँ न अझ यो वर्ड होइन। अब हजुरले नै यो बारेमा डिस्क्राइब गर्नुभयो भने अझ बेटर होला।
राम्रो कुरा। अब म दाङमा जन्मेँ हुर्केँ होइन, त्यसले गर्दा समुदायको हिसाबले थारू समुदायको नै बाहुल्यता नै हो नै। म जन्मिएको त्यो वरिपरि पनि त्यो समुदायसँगको जुन घुलमिल त्यो सबै कुराहरूले मलाई कता कता एक प्रकारको त्यो प्रश्न चाहिँ निर्माण गरिरहेको थियो। त्यो जुन एउटा मानिस भएर पनि जसरी त्यो मानिसै भएर बाँच्न पाउनुपर्छ नि, त्यो आवाजविहीनहरूको आवाज पनि आउनुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यो एक प्रकारको त्यो प्रश्नले उद्वेलित गरिरहेको अवस्था थियो।
हजुर।
अनि यो लकडाउनको समयमा चाहिँ मैले त्यो लेख्ने अवसर पाएँ, नत्र अघि पछि त सङ्गीतको हिसाबले त्यो मनमा हुँदाहुँदै पनि सकिन्न थियो।
हो।
वर्षौँदेखिको एउटा मेरो सपना पनि थियो, त्यो प्रश्न पनि थियो, त्यसको उत्तर लेख्न चाहिँ मेरो बाँकी थियो। त्यो फरैना पनि थारू भाषाकै शब्द हो होइन। त्यसले गर्दा त्यो उपन्यास चाहिँ थारू भाषामा लेखिएको होइन, नेपाली भाषामै छ। केही त्यसभित्रका रहेका संवादहरू त्यो पात्रको हिसाबले मातृभाषामा आउनु स्वाभाविक हो, तर सबै त्यसलाई अनुवाद पनि गरिएको छ।
ए हजुर।
यसले गर्दा जुन खालको लेखिसकेपछिको प्रकाशन गृह इन्डिगो इङ्कबाट आएको छ, उसले जुन प्रकाशन गरिदियो प्रकाशन गृहले र त्यसको राम्रो बिक्री वितरण पनि भएको हुनाले हामी त्यो दोस्रो संस्करणको पनि तयारीमा छौँ। त्यो एउटा लकडाउनको फाइदा भयो भनौँ न, उपलब्धि हासिल भयो त्यसले, जुन चाहिँ एउटा कम्प्लिट एउटा चाहिँ नोभल उपन्यास लेख्न सकेँ।
फाइदा, राम उपलब्धि। हजुर। अन्तमा जाँदा जाँदै अघि नै मैले सुरुमा अडियन्सहरूलाई मैले भनिहालेँ, बाचा गरिहालेँ, सम्भवतः हामी गीत पनि सुन्नेछौँ भनेर होइन। अब एउटा कुनै गीत, तपाईँको इच्छाको कुनै गीत हामी सुन्न पायौँ भने अझ धेरै राम्रो हुन्छ, सुनमा सुगन्धै हुन्छ।
एकदमै धन्यवाद। मैले केही समय अगाडि मात्रै महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नुभएको एउटा गजललाई सङ्गीतबद्ध गरेर गाउने प्रयास गरेँ।
हजुर।
त्यसलाई युट्युब मार्फत सुन्न सक्नुहुन्छ। त्यसलाई म यति बेला गुनगुनाउने प्रयास गर्छु।
हजुर, पक्कै पनि।
हो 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 हो, आकाशमा शशी छन्, पृथ्वी बसेर रुन्छु, आकाशमा शशी छन्, पृथ्वी बसेर रुन्छु ती मेघका अटाली हेरेर नेत्र धुन्छु, ती मेघका अटाली हेरेर नेत्र धुन्छु। आकाशमा शशी छन् पृथ्वी बसेर रुन्छु, पृथ्वी बसेर रुन्छु। धन्यवाद।
एकदमै राम्रो, धेरै धेरै धन्यवाद यो कोसेलीको लागि भन्छु म चाहिँ हैन।
हजुर।
अन्तिममा यहाँले जुन यो गाइदिनु भयो एकदमै राम्रो, एकदमै सुमधुर, त्यसको लागि धेरै धेरै धन्यवाद। र स्टुडियोमा आइदिनु भयो, धेरै कुराहरू यहाँबाट बुझ्ने मौका पनि पायौँ, धेरै कुराहरू सिक्ने मौका पनि पायौँ। जुन लाइन्सहरू यहाँले भन्नुभयो एकदमै एकदमै ट्रु लाइन्सहरू यहाँले चाहिँ भनिदिनु भयो र सिक्ने मौका दिनुभयो र यहाँसँग कुराकानी गऱ्यौँ आज, एकदम रमाइलो भयो। होप यहाँलाई पनि रमाइलो लाग्यो होला। केही भन्न चाहनुहुन्छ लास्टमा?
मेरो आजसम्मको साङ्गीतिक यात्राको जुन संक्षिप्त कुराहरू मैले राख्ने अवसर पाएँ, यो अवसरका लागि तपाईँ र समग्र टेलिभिजन परिवारलाई म अन्तर्हृदयदेखि हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद र आगामी फ्युचरको लागि पनि यहाँ धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope you had great time with us. हामीले सन्तोषजीको लाइफ जर्नी होइन, म्युजिकल जर्नी एक्सपिरियन्स आज यो एक घन्टाको अवधिमा हामीले सकभर यो कभर अप गर्ने प्रयास गरेका छौँ र तपाईँलाई पनि यदि उहाँको यो लेटेस्ट म्युजिकहरू सुन्न मन छ भने उहाँको आफ्नो प्रोफाइल पनि भिजिट गर्न सक्नुहुनेछ। सो यति भन्दै आजको स्पेस संवादबाट this is Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.